नेपाल भाषाको गीत यमन श्रेष्ठ र सबिना मानन्धरले गाउनुभएको यो जुल रे जुल आज मिति 2080 साल मङ्सिर 19 गते आज हामीले लाकुरे भन्ज्याङ र दरबार रिसोर्ट अनि देउराली यो तीन ठाउँमा हामीले छायाङ्कन गर्नको लागि अहिले हाम्रो यस गीतका प्रमुख कलाकार भिन्तुना जोशीज्यूले यहाँ अहिले मेकअपमा व्यस्त हुनुहुन्छ। यस मेकअप कार्य चाहिँ अहिले भइरहेको छ। केही छिनमा यस गीतका प्रमुख कलाकार धीरेन शाक्यज्यू पनि आउने हामीले जानकारी पाएको छु। अहिले हाम्रो लोकप्रिय कलाकार धीरेन शाक्य अनि सरिता दिदीज्यू पनि आइसक्नु भएको छ। अब केही छिनमा हाम्रो यो मेकअप कार्य सुरु भइसकेपछि हामी क्यामेरा पूजा गरेर हामी गन्तव्य सुटिङ स्पोटमा जानेछौँ। अहिले बिहानको हामी नास्ता पनि सुरु भइसकेको छ। यो नास्ता सकिसकेपछि हामी तल क्यामेरा पूजा गरेर हामी सुटिङ स्पोटमा जाने तयारीमा छौँ हामी। यस गीत एउटा रोमान्टिकले भरिपूर्ण भएको र यो गीत चाहिँ खास अब धेरै कलाकार पनि छैन यस गीतमा। एउटा हिरो हिरोइन अनि दुईजना कोरस र अर्को हाम्रो हिरोको एउटा उहाँ मुवा भएर खेल्ने उहाँ एकदम आदरणीय सरिता दिदीज्यू हुनुहुन्छ। उहाँले पनि एउटा प्रमुख रोल, यो गीत सुरुवात उहाँबाटै हुन्छ, अन्त्य पनि उहाँबाटै हुने हामीले एउटा कथा निर्माण गरिरहेको छु।
हजुर।
दिदी नमस्ते।
नमस्ते, ज्वजलपा।
हजुर, अनि हजुरको एकचोटि परिचय दिनुहोस् न, हजुरको हाम्रो यो मिडिया मार्फत अलिकति नाम भनिदिनुहोस् न।
हजुर, म सरिता महर्जन हो।
हजुर
म अहिले हाल भैँसेपाटीमा बस्छु।
हजुर। अनि दिदी आज अब हजुर उता जुन यो ठुलो सिटीमा बसेर यहाँ लुबुमा मलाई हजुरले चाहिँ जुन यो अब यो म्युजिक फिल्डमा केही गरौँ म पनि भन्ने तपाईँले जुन अब मनमा लाएर मलाई यो म्युजिक फिल्डमा तपाईँ एउटा कलाकारको रूपमा अब जन्मिनु भयो भने नि केही आपत्ति पर्दैन। योभन्दा अगाडिको जुन एउटा रत्न बेहोसी दाईको गीत उहाँको रचनामा अब अनि हाम्रो देवेन्द्रमान सिंहले गाउनुभएको गीत हामीले चाहिँ अब किर्तिपुरमा छायाङ्कन गरियो। यस गीतमा प्रमुख कलाकार धीरेन शाक्यज्यू हुनुहुन्छ। उहाँ अहिले यस गीतमा पनि उहाँ नै हुनुहुन्छ, उहाँ आइराख्नु भएको छ। उहाँसँग पनि मैले मिठो कुराकानी गरिसकेको छु। तपाईँ त्यो जुन चखुमुन्यु बखुमा पनि तपाईँ एउटा सशक्त तरिकाले एउटा राम्रो अभिनयमा तपाईँले रोल पाउनु भएको छ। अनि एउटा मैले भन्न खोजेको चाहिँ हामीले हजुरसँग सहकार्य गरेर यो काम गर्दाखेरि हाम्रो काम कस्तो लाग्यो, के कस्तो लाग्यो भनेर अलिकति मैले बुझ्न खोजेको मात्रै हो। एकचोटि भनिदिनुहोस् न हाम्रो काम के कस्तो कस्तो छ भनेर एकचोटि सानो कुरा भनिदिनुहोस् न।
हजुर, धन्यवाद केबिएस भाइलाई। मलाई यो क्षेत्रमा हजुरले ल्याउनु भएको मलाई धेरै खुसी लाग्छ। अब मैले यो क्षेत्रमा आउन पाएको पनि मेरो भाग्यमानी म ठान्छु, किनभने मैले पहिला पहिला सुरुमा मलाई बच्चा बेलादेखि नै यो अभिनय गर्ने, गीत गाउने इच्छा थियो।
ए, अभिनयतिर पहिलेदेखि नै इच्छा थियो। हजुर।
मेरो इच्छा थियो। अनि बच्चा बेलामा नाच्ने गाउने त्यस्तोमा एकदम मेरो इच्छा थियो। अहिले त्यो बेला मैले गर्न नपाएको चिज अहिले गर्न पाइरहेको छु। अनि हजुरहरूले मलाई यसमा सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि यो लुबु क्षेत्रमा आएर यसरी मैले पनि एउटा दुईटा यसरी सिनमा बस्न पाएको भनेको मेरो ठुलो भाग्यमानी ठान्दछु। अनि यसमा ठुल्ठुलो कलाकारहरू एकदम राम्रो राम्रो हाम्रो नेपालकै टप ठुलो कलाकार धीरेन शाक्य भाइ जुल भयो, अनि हाम्रो भिन्टुना बहिनी भयो, उहाँहरू भनेको त एकदम ठुलो हाम्रो रवि डङ्गोल दाई भाइ भयो, उहाँहरू भनेको त धेरै ठुलो हाम्रो नेपालकै ठुलो।
भिन्टुना, हजुर, रवि डङ्गोल दाई होइन उहाँ, हजुर भाइ, यो इन्डस्ट्रिजमा एउटा लेभलको अब आर्टिस्टहरू भनौँ न उहाँहरू।
हजुर, उहाँहरू त्यस्तो उहाँहरूसँग मैले पनि सहभागी भएर मैले काम गर्न पाएँ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त दिदी।
नयाँ बजार उनीहरूले सर्दाखेरिसम्म मलाई थाहा छ कि सरेको दिन पनि थाहा छ, याद छ।
जोशी परिवार नचिनेको छ है।
उहाँ भिन्टुना भएपछि त हामीलाई सबैलाई भिन्टुना पाइहाल्यो।
अब कामै भिन्टुना काम हो, मान्छे पनि भिन्टुना।
हो,
बाल्चाले
पास गर्नु न, खोल्नु न दिदी।
उसले जहिले पनि त्यहाँ भनिहाल्छ, त्यहाँ देख्नु पाएको छैन।
भिडियो पनि लिइरहेको छु, फोटो पनि लिइरहेको छु मैले।
जुल रे जुल यमन श्रेष्ठ र सबिना मानन्धरको अहिले हामी भक्तपुर यो दरबार रिसोर्टबाट हामीले पहिलो छायाङ्कन यही रिसोर्टबाट चाहिँ हुनेछ। यो गीत एकदम एउटा रोमान्टिकको हिसाबले हामीले यो गीत अनुसारमा हामीले यो लोकेसन हामीलाई उपयुक्त भएको हुँदा हामी यस स्थानमा हामी आइसकेको छु। यहाँ सबै कलाकारहरू उपस्थित भइसकेको छ। म यो दृश्यको लागि यो दर्शकहरूलाई यो देखाउनलाई केही म देखाउन चाहन्छु। यस ठाउँमा एकदम यो रमणीय स्थल हो, यो दरबार रिसोर्ट भनिन्छ यसलाई। यो लगभग गाम्चा, यो जुन गाम्चा स्थित छ, जिल्ला भक्तपुर हो। यस ठाउँमा जुल रे जुल यो गीत चाहिँ यहाँ अब सबै कलाकार यहाँ उहाँहरू सबै उपस्थित भइसकेको छ। यहाँ अब हाम्रो कलाकारहरू सबै उपस्थित भएर अब एकैछिनमा हाम्रो यहाँ अब सुरु नै हुन्छ हाम्रो छायाङ्कन। अहिले हामी लाकुरेमा पुगिसकेको छु। यहाँ लाकुरेमा पनि यो जुन यो रोमान्टिक गीतको लागि हामीले यहाँ अहिले सुरु भइसकेको छ। यहाँ थुप्रै यहाँ दर्शकहरू पनि हेर्न आइरहेको छ। यहाँ एकदमै हामीलाई रमाइलो पनि अनुभूति भइरहेको छ। यहाँ विभिन्न यहाँ मान्छेहरू हेरेर एकजना यहाँ दुईजना बहिनीहरू हाम्रो गीतको लागि कोरसको लागि चाहिने भएर यहाँ दुईजना बहिनीहरू। भैया तिम्रो नाम के हो?
आस्था।
आस्था के?
तामाङ।
आस्था तामाङ। अनि तिम्रो?
जस्मिता।
जस्मिन तामाङ। घर यहीँ हो। तिमीहरू पनि यो गीतमा चाहिँ खेल्ने होइन? ल, राम्रोसँग काम गर्नु ल। यो दुईजना बहिनी अनि यहाँ अर्को ग्रुप छ उनीहरू, यो यिनीहरू पनि हामीले मिलाएर राख्ने हामीले कोसिस गरिरहेको छु। हेरौँ कस्तो हुन्छ। अच्छा, याकत उइमला। ए, अँ।
ल, एकदमै चुलिया सुरु ल्याउना गयो।
ल्याउ, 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 बस।
अठि छ, अठि छ, ठारे।
ला, ला भन्नु न।
रिफ्लेक्टर लिएर आउनु, छिटो, छिटो, रिफ्लेक्टर।
अहिले हामी लास्टको एउटा गीत बाँकी छ। यो गीतको लागि हामी देउराली रिसोर्टमा आइसकेको छु। यो देउराली रिसोर्टमा मैले योभन्दा अगाडि पनि दुई चारवटा गीतहरू सुटिङ गरिसकेको छु। अहिले हामी यहाँ हाम्रो धीरेन सर पनि आइसक्नु भएको छ। हाम्रो यो देउराली रिसोर्ट साह्रै अलिक गाह्रो रहेछ। आज हामी लाकुरेमा सकिएर हामी यहाँ आइरहेको छु। अहिले यहाँ सबै अब कलाकारहरू हामीलाई सहयोग गर्ने हाम्रो उहाँ पनि आइसक्नु भएको छ। हामी यहाँ आइसकेको छु। अब अहिले लगभग सुटिङ कार्य सकिसकेको छ। अब हामी प्याकअपतिर हामी अब जानेछु। अब हाम्रो काम सकिसकेको छ, हाम्रो सबै सकिसकेको छ। ल ल ल, हाम्रो सकिसकेको छ। अब ठ्याक्कै 5 बजियो। यो 5 बजे हाम्रो क्यामेरा स्टार हाम्रो चाहिँ खासै आज 11:30 बजे सुरु गरेको यो म्युजिक भिडियो हामीले चाहिँ 5 बजे 11 12 1 2 3 4 5 लगभग हामीले यो 6 घन्टामा यो गीत सुटिङ गर्न सकियो। 6 घन्टामा सिरियलको छ यो म्युजिक भिडियो, जम्मा 6 घन्टा, टोटल 6 घन्टा। हाम्रो सुटिङ कार्य सकिएर अहिले हाम्रो आदरणीय सरिता दिदीको घरमा हामी आइसकेको छु। अब उहाँ हाम्रो यो जुन जुल रे जुल गीतमा यो जुन गीत अनुसारमा सुरुको गीत जब सुरु हुन्छ उहाँको डायलगबाट सुरु हुन्छ, अन्त्य पनि उहाँबाटै यो गीतमा हामीले हेर्न सकिन्छ। यो एउटा रोमान्टिक भएर पनि एउटा स्याड सङ भएको कारणले हामीले यो गीतमा एउटा अब अगाडिको एउटा आमा र छोराको प्रेम सम्बन्धी देखाएर वा एउटा घटना भएको हुनाले हामीले यो गीतमा प्रस्तुत गर्न लागेको छु। अब यो गीत तपाईँहरूले बजारमा आइसकेपछि यो गीत चाहिँ हेरेर थाहा पाउनुहुनेछ यो गीत कस्तो खालको हुन्छ। एउटा छोरा मान्छे बिहे गर्न ढिला हुने कारणहरू पनि यो गीतले चाहिँ प्रस्तुत हामीले गर्ने जमर्को गरिरहेको छु। एउटा आमा र छोराको सम्बन्ध, आमा र आमाले छोरालाई कतिसम्मको माया गर्छ भन्ने कुरा पनि यो गीतले चाहिँ सबै कुराहरू हामीले हेर्न सकिन्छ। एउटा परिवारमा हामीले यो गीतमा जति सक्छ अब देखाउने प्रयास गरिरहेको छु। यो गीत हामीले बजारमा चाँडै नै हेर्न सकिनेछ। यस गीतमा सहयोग गर्ने अब थुप्रै छ यो गीतमा। यो गीतलाई एउटा देशको एउटा अब साँच्चै भन्नुपर्दाखेरि राष्ट्रिय गहना मदन कृष्ण दाई श्रेष्ठज्यूको सुपुत्र यमन श्रेष्ठ र अनि त्यसपछि उहाँको साथमा सबिना मानन्धरज्यूले गाउनुभएको हामीले आज अब 2-3 ठाउँमा लाकुरे भन्ज्याङ अनि देउराली रिसोर्ट अनि त्यसपछि दरबार रिसोर्ट यो गम्चामा हामीले सकियाएर अहिले अन्तिम हामीले यहाँ अब यो गीतमा अब बिहान एकजना एउटा उहाँको सुपुत्र बाहिर जाने बेलामा एउटा सानो एउटा संवाद र त्यसपछि घर आउने बेलामा एउटा संवाद हामीले चाहिँ यसमा प्रस्तुत गरिरहेको छु। अब जहाँसम्म लाग्छ यो गीत हेर्नेहरूले चाहिँ अब मन पराउँछ भन्ने हामी सबै अब हामी खुसी नै भएको छु।